दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोल्माको तालखर्क स्थित बालकन्या प्राविको भवन जीर्ण हुँदा पठनपाठनमा समस्या भइरहेको छ। आवश्यक भवन तथा फर्निचरको व्यवस्था नहुँदा शैक्षिक क्रियाकलाप प्रभावित भएको प्रधानाध्यापक प्रकाश राईले बताएका छन्।
भौतिक समस्या तपाईँको जीर्ण हुँदा पठन पाठनमा स्वाभाविक रूपमा असर पर्ने नै हो। भौतिक संरचनाको अभावमा तपाईँको पठन पाठनलाई बिल्कुल असर परिरहेको छ। हामीलाई तपाईँको चाहिँ यहाँ लेख्नको लागि व्हाइट बोर्डहरूको राम्रो व्यवस्था छैन। विद्यालय सञ्चालन खर्चभन्दा अन्य खर्च कुनै व्यवस्था भएको छैन। यहाँनिर तपाईँको कुनै पनि भौतिक संरचना, डेस्क बेन्च लगायतका यी हामी बस्ने टेबलहरूको असुविधा छ। बालबच्चा बस्ने तपाईँको चाहिँ डेस्क बेन्चको व्यवस्था थिएन। अहिलेलाई केही हदमा हाम्रो चाहिँ बालबच्चाहरूलाई डेस्क बेन्च, भौतिक संरचना बस्ने व्यवस्था भएकोले अलिअलि सुविधा छ र नानीहरूलाई अलिकति सहज रूपमा पठन पाठन गरिरहेका छौँ।
कक्षा 3 सम्म पठन पाठन हुँदै आएको विद्यालयमा हाल 26 छात्र छात्रा छन्। बाल विकास केन्द्रमा 12 जना, कक्षा 1मा 5 जना, कक्षा 2मा 4 जना र कक्षा 3मा 5 जना विद्यार्थी छन्। उनीहरू साँघुरो र धुलाम्य कोठामा बसेर अध्ययन गर्न बाध्य छन्। भवन निर्माणका लागि पटक पटक नगरपालिका गुहार्न पुगे पनि सुनवाई नभएको वडा सदस्य कृष्ण कुमारी कोली बताउनुहुन्छ।
अहिलेसम्म माग्यौँ, कसैले हेरिदिनु भएको छैन। मास्टरलाई पनि हामी एकजनालाई निजीबाट यसो दुःख सुख गरेर अहिले चलाइराखेका छौँ। त्यसको लागि पनि धेरै गऱ्यौँ। पहिले पहिलेको नेतालाई पनि यो स्कुल हेरिदिनुहोस् भनेर धेरै भन्यौँ। बल्ल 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 मास्टरले एकजना तलब हालिदिनु भएको थियो दीपनारायण हुँदाखेरि एक वर्षलाई भन्दा निजी नै त्यो एक वर्षलाई पनि हराइदिनु भयो यसपालि।
निवर्तमान मेयर दीपनारायण रिजालले कार्यरत शिक्षिका र कर्मचारीलाई शैक्षिक अनुदान उपलब्ध गराउने बाहेकका सहयोग गरेनन्। नवनिर्वाचित मेयर तीर्थराज भट्टराईले गत 13 असारमा विद्यालयको भवनको भौतिक अवस्था, दरबन्दीदेखि राम्रा नराम्रा पक्षका विषयमा 7 दिनभित्र प्रतिवेदन उपलब्ध गराउन पत्रचार गरेका थिए। त्यो पत्र आएपछि अभिभावक र शिक्षक भवन पाउनेमा उत्साहित भएका थिए। भवन पाउने आशामा हौसिएर प्रतिवेदन बुझाए पनि भवनबाट वञ्चित गराइएको अभिभावक बताउँछन्। दिक्तेल पाथेका र दिक्तेल खार्मी सडकको किनारामा रहेको विद्यालय प्राङ्गणबाट कैयौँ नेता, सांसद, स्थानीय सरकार प्रमुख लगायतका जनप्रतिनिधि हिँड्छन्, तर बालकन्या प्राविको भवन जीर्ण हुँदा कसैको आँखा परेको छैन।